ल है, मुलाबारी लामिछाने गाउँमा यहाँहरूलाई स्वागत छ। अनि हाम्रो साथीहरू भाइहरू टक्क यहाँ बसेका छन्, एकछिन रेस्ट गर्नलाई बसेका छन्। यहाँ हामीले लास्ट टाइम छानो छाउन बाँकी थियो नि हो, त्यसैको लागि चाहिँ हामी टाइल लिएर जाँदैछौँ।
मेरो बोकेर नजा, मेरो बोकेर गइस। अहिले म यहाँ डेटिङ गइरहेको छु, चेडिङ गर्नु पर्यो भनेर क्या। ए हस् हस् हस्।
टाइल बोकेर उक्लिरहेछौँ हामी होइन। अब यतिले नै पुग्छ कि पुग्दैन, दुई तिन खेप त गरियो। यहाँ भाइहरूले साथ दिए मलाई आज धेरै नै, नत्र गाह्रै पर्थ्यो।
बाटो आइपुगेन भने
आइसक्यो।
मुसोले चिमाटो
यो कम्ती गरौँ ल।
मेहनत गऱ्यो नि त भाइहरूले, मेहनत गरिसक्यो।
योगदान अलिकति भयो नि गयो, अलिकति पनि योगदान पर्यो हाम्रो।
मेहनतको फल मिठो हुन्छ भने
एकदम डर दियो।
मेहनत अब अरू बाँकी छ हाम्रो मेहनत, हाम्रो साथीभाइहरू आउँदै हुनुहुन्छ है। अब
पर्सि हेर्दाखेरि नयाँ देखिन्छ।
हामीले गर्ने चाहिँ जो सक्दो गरेका छौँ। यो टाइल भाइहरूको साथ सहयोगले चाहिँ यहाँसम्म आइपुगेको छ अहिलेसम्म होइन। अब दाइहरू जानुभएको छ फलेकहरू लिनलाई, अनि के केहरू सामान चाहिन्छ त्यो सामान ल्याउनको लागि। अनि त्यसपछि हामी थाल्छौँ डोरी छाप्नलाई।
हेलो बाजे, तपाईँहरू कहाँदेखि आउनुभएको हो?
भक्तपुर चामासिङ चोकबाट आएको।
भक्तपुरदेखि गढीतिर।
यतै
तपाईँहरूलाई यहाँ आउँदा कस्तो महसुस भयो होला?
यता रमाइलो रमाइलो छ, अलि गाह्रो पनि छ, एकदमै थकाइ चाहिँ महसुस गरिरहेको छ।
जस ठाउँ नि रमाइलो छ है।
भाइहरू कहाँबाट आएको नि?
हाम्रो घर उहीँ मुनि हो, यहीँ तल। हजुर, गर्मी भइरहेछ धेरै नै, यस्तो हावा आइरहेछ।
धेरै। कहाँ थाहा जिनी भन्ने नि गएर आएको तल माथि नै गएर आएको।
उ त्यहाँ तल जानु पर्यो नि त, त्यहाँ माथि रमाइलो छ,
हामीले रमाइलो गरेका छौँ, गरेकै छ एकदम धेरै।
गरेकै छ। ए हस्, रमाइलो गर्नु होला।
ल हस्, धन्यवाद।
भ्यू नि राम्रो आइछ है। जस ठाउँ चाहिँ दामी नै छ, तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। बनेपा वडा नम्बर 1 गढी, लामिछाने गाउँ।
दाइहरू आउनुभएछ, ठ्याक्क काठ लिएर आउँदाखेरि चिसोसँगै लिएर आउनुभएछ हाम्रो निरोजजीले। अनि हाम्रो भाइहरू अहिले चिसो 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 भनिरहेको थियो, ल ठ्याक्क भयो ल होइन, जम्का वेट भयो ल, चिसो र हाम्रो। ल यो यता निस्किन्छ नि।
नगर नगर, त चुप लाएर बस्थे।
एउटा चाउचाउको 50 रुपियाँ, यो ठाउँमा ल्याएको एउटाको 50। यहाँ लिएर आएको 30 रुपियाँ,
दिनुहुन्थ्यो होला तपाईँले 50।
यतिकै राख्नु, माथि नै राख्दैन अहिले।
ल सुरु भयो है हाम्रो टाइल छाउने काम सुरु भइसकेको छ।
30 रुपियाँ भाडा चाहिएन। हुँदैन नि, चल्दैन यो बोलो।
दाजुभाइहरू लागेको छन्,
यो टुक्रा गएको चाहिँ पहिला ल्याऊ है।
त्यो पर्दैन।
यो झर्दा पनि यो यति भएपछि सपोर्ट हुन्छ नि त, छड्के के
ऱ्यापर कहाँ हरायो?
हो
हो। मखन दाइले गरे
दाइ उता त्यो विवेक देऊ माल दिन्छु।
दाई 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 भाइ को हुनुहुन्छ यहाँ?
काले काले त धेरै नकर है।
सोम दाई उता टाइल दिनु एउटा।
माटोले चिन्ह लगाइदिनु अनि पर्दैन पर्दैन, छोडिदिनु दाइ किन
एक डेढ इन्चीको तल माथि गर्छ। ल्याम्मै होइन क्या, त्यो चक्कुले बिस्तारै काट्यो तर झ्याप्पै देखियो कि
भाँडाले जे नि ल्याम्म भन्ने काले त ल्याम ल्यामदेखि काले ल्याम ल्यामदेखि कुरै गर्दैन त है।
ल्याम्म यो ऱ्याप हान्ने भएर कि ल्याम्म र झ्याम्म
ले किलाले मलाई टाइल ल्यायो ल।
यहाँको लेभल त बराबर हुनु परेन।
यहाँ अड्क्या छ दिपेश?
कहाँ?
यहाँ हो, अड्क्यान अड्क्या चाहिँ भन है।
एकपटक मात्र अड्क्यो।
दे.
को हो एमटी भने?
सामान दिने मान्छे चाहिएन।
म
आजको दिन विशेष।
आज के छ?
यहाँ योगदान दिन आएको।
आज जीवन दाईको बर्थडे त होइन, चमनलाई स्ट्याटस हेरेर होला।
यो योगदान दिन आएको।
जीवन दाईको बर्थडे आज त 2 महिना अगाडिदेखि मलाई थाहा थियो भाइ।
ए काले भाइ,
जीवनको बर्थडे भनेर त आज भनेर त मलाई जन्मेदेखि थाहा थियो।
तर आज होइन।
तिमीहरूलाई खुबै सबै यिनीहरूलाई थाहा भने सबै तिमीहरूलाई थाहा।
फेरि यसो क्यालेन्डर खोल्छु, भोलिको डेट छ।
क्यालेन्डरमा चाहिँ भोलि भनेर लेखाएर छ जेकेको बर्थडे।
यहाँनिर चाहिँ मिस्टेक हो के हो केटा हो?
त्यसले राखेर छ।
कुन चाहिँ क्यालेन्डर पाउँछ है त्यो सबै गाउँमा?
9:30 बजेको के
गाउँभरिको होइन, स्पेसल पर्सनहरूको छ।
रिमाइन्डर राखेर छ।
टाउको।
फोन गरेँ ल
खाइ त भइगयो नि। यहाँ यी यत्रो किलो ठोकिसकेका छौँ। अब त इन्द्रबहादुर चन्द्रले नि उखाल्न सक्दैन है। यो कति इन्चको? 4-5 इन्ची छ है फलाम।
दुई बित्ता मेरो बित्ता दुई बित्ता भनेर चेन्ज गर्दै
तिनीहरू त आधी घन्टाका त हुने।
गीत गाउँदै गीत गाउँदै
यो उचाल्ने होइन नि त, उ त्यो उचाल्ने।
ल पक्का।
1 2
ए भाइ हो।
अझ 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 त्यो खुर्पाले खेल्न हाले।
पक्कै
ठोक्नुपर्छ।
ए ल भएको छैन, भएको छैन।
यो यहाँनिर काटे मिलेन के, त्यहाँ अड्को छ यो।
अड्किँदो रहेछ त।
यो अड्को नि बनाएको छ नि।
पुरै गरेर ल्याएको र।
अलि मोटो खाले
ल ल रेडी हुँदैछ है। अब एक दुई स्टेप छ बाँकी। टाइल हाल्नलाई अलिकति बाङ्गे जस्तो भएको छ है, मिलाउने तर्खरमै छौँ हामी।
अलि हान्न त्यहाँ धेरै तर धेरै पारो भने ट्रस्ट हाल्छिस्।
पर्दैन
ए हालिकन आइसक्यो। आज दुई दुईवटा ट्रस्ट हाल्ने भइसक्यो। फेरि यहाँबाट टक्कै यो आर्ट दिएका छौँ होइन। अब त कसो बलियो नहोला, हेर्नु त तलबाट कडा देखिसक्यो।
टेक्ने हो कि
यो गफाडी भाइहरू
के 72 होइन, पोखरामा 72।
पोखरा 72, कता 72 भाइ त?
म प्लेन क्र्यास 72।
यो सोझो 72, रोमानिया 72।
अनि म त सोझो दाइ। म झन् सोझो दाइ।
यहाँ हेर्नु है, बनेपा 1 को खेलाडी 20 नम्बर।
यसो भन्न जापानिजमा भन्न दिनेश, ए मिलन, जापानिजमा भन्न।
के छ
म झन् सोझो आए।
माटो अनि टपर भएपछि
ऊ त्यहीँ छ हमरमा।
ल हेर, यस्तरी बनाउनु भने के
हो, पुरै त्यस्तो बनाइदिउँ।
काम गरेका छन् यार।
ए बाहिरबाट त म यहाँबाट हान्ने हाल्छु नि। लाग्छ मलाई।
कुन चाहिँ निकाल्छस्?
लगभग लगभग सक्यो। यहाँ साथीभाइहरूले चाहिँ यसरी टक्कै तपाईँहरू आउँदा चाहिँ पानी नचुइयोस् भन्ने हिसाबले, टक्क बसोस् भन्ने हिसाबले गर्दै हुनुहुन्छ होइन।
यसरी चाहिँ कहिले जिन्दगीमा गरे?
काका गरियो गरियो यो राम्रो फलेको छ यहाँ।
के अरे?
कोच न पहिला कस्तो तलैबाट त्यो काठा पो हालेको छ।
यस्तो ग्यापमा हाल्न, यहाँ हेरे, यहाँ मात्रै हेरी, यो ग्यापमा यहाँ उचालेको छ टाइल, उचालेको छ, हाल्नु छैन। यहाँनिर टाइल उचालेको छ हेर त यहाँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन निरज सर? अन्त्य अन्त्यमा छौँ, छानो छाइसकेका छौँ। टाइल कति जति लाग्यो त हाम्रो?
100 दाइ, 100।
ए काउन्ट गर्दा दिपेश भाइ 72।
72वटा, 72 र 4ले 76वटा।
12 7 होला।
7 होइन, 1 2 3 4 5 6
7 7 अङ्कल 7।
ल कति चाहिँ राम्रो देखियो भने नि, यस्तो राम्रो देखिएको छ नि, पुरै नगरौँ ल, बहुत राम्रो छ।
फर्कानु फर्का हो बस भइहाल्यो। अब माटोले च्यापिदिनु।
च्यापिँदैन नि सरहरू त्यो त।
छोड्नु नेता। मैले बिहान भन्नु भिजिया छैन नि दाइ।
छैन बाबु, किन भने
कहिलेको बदला 30 भने होला।
चिटिक्कै पारे त पानी चट्टा हालिदियो है, यो फोहोरसोहोरलाई निकालिदियो ल, आउने बित्तिकै बस्नलाई चिटिक्क हुने बनाइदिइसके ल। आहा, यतिको गर्ने साथीहरू चाहिँ कतै छैनन् है। हाम्रा यी मुलाबारी समाजका केटाहरू एकदमै एकदमै लगनशील भएर काम गर्ने। यी सबभन्दा बढी काम गर्ने त आज यो किरण,
त्यसकोले खाल्टो खन्नु पर्दैन होला।
अनि त्यसपछि सेकेन्ड नम्बरको यो हो ल, किरण पछिको दोस्रो हिरो।
लाज लाग्दैन त्यत्रो 3 लट 4 लट टायल ल्याएँ, अझ मै काम चोरेर।
काम चोर हो भने सबभन्दा बढी काम गर्ने भन्दैछु मैले।
फुटो नि।
के हुन्छ भने अड्किनु पर्ने हो क्या?
बाबा बाबा
बिचमा छ नि
रेडी भइसकेको छ हाम्रो छानो छाउने काम आजको आनन्दले कम्प्लिट भयो भनौँ न होइन। सबैजनाको साथ सहयोग मुलाबारी समाजबाट हाम्रा साना हाम्रा केटाहरू, साना त के भन्नु मभन्दा ठुला भइसक्यो होइन। जे होस् केटाहरूले मेहनत गरे, केटाहरूले चाहिँ साथ दिए होइन।
हजुर।
अनि त्यही अनुसारले गर्दाखेरि चाहिँ हामीले टायल ल्याउन सक्यौँ। अनि त्यसले गर्दा नै आज यस्तो राम्रो छानो छाउन सकियो।
चाँडोभन्दा चाँडो नि सकिहाल्यो।
यस, अब
अरूहरू घुम्न आउन सक्नुहुनेछ यहाँ।
अरूहरू घुम्न आउन सक्नुहुनेछ। भिजिट नालागढी, फोहोर नगरिदिनु होला। अनि बनाएको ठाउँमा टक्क बसिदिने, फोहोर मात्रै नभएर त्यहाँ फेरि बिगार्ने काम पनि नगरौँ होला है। हामीले मेहनत गरेका छौँ आज, मेहनत गरेका केटाहरू हुने। अब फर्किँदैछौँ हामी। यो मेहनती केटो
एकदमै एकदम कम्ती पानी बोक्यो आफै।
तपाईँहरूकै लागि भनेर बनाएको ठाउँ छ, त्यसैले आएपछि एकदम सभ्य भएर फोहोर मलाई लेखेको ठाउँ पनि छन्, त्यहाँ टक्क फोहोरहरू राखिदिनु होला। फोहोर भयो भने टक्क आराम गर्नु होला है। यो काठहरूको सदुपयोग गरेर पानी परिहाल्यो भने पनि ओत लाग्ने ठाउँ बनाइदिएका छौँ। हाम्रो साथीभाइहरूले एकदम मेहनत गरेका छन्। See you in the next video. Till then, take care. Bye bye.